प्रवर्धनदेखि नियमित बिक्रीसम्म यो एउटा नयाँ माइलस्टोनको सूचक पनि हो। अब हामी चीन नेपाल सांस्कृतिक सिर्जनात्मक उत्पादन काठमाडौँ प्रदर्शनी तथा बिक्री केन्द्रको उद्घाटन समारोहमा प्रवेश गर्न गइरहेका छौँ। कृपया नेपाल ओलम्पिक कमिटीका अध्यक्ष तथा पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठज्यू, अरनिको सोसाइटीका अध्यक्ष डाक्टर सुशील प्रजापतिज्यू, नेपाल नेसनल प्याभिलियनका प्रतिनिधिहरूलाई मञ्चमा आएर प्रदर्शनी तथा बिक्री केन्द्रको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदर्शनी तथा बिक्री केन्द्रको औपचारिक उद्घाटनका लागि धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। यसले चीन नेपाल सांस्कृतिक आदान प्रदानको स्थायी झ्याल र मैत्री तथा सहकार्यको दीर्घकालीन सेतु बन्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हामी अर्को चरणमा प्रवेश गर्न गइरहेका छौँ, जुन भविष्यसँग सम्बन्धित र प्रतिभा विकासमा केन्द्रित छ। कृपया नेपाल पर्वतारोहण सङ्घका प्रतिनिधि, नेपाल नेसनल पेभिलियनका प्रतिनिधि र कान्छा व्यावसायिक कलेज बाह्य सहकार्य तथा आदान प्रदान केन्द्रका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, जहाँ तिनै पक्षले अमूर्त सांस्कृतिक सिर्जनात्मक विद्यार्थीहरू संयुक्त रूपमा प्रशिक्षण गर्ने सहकार्य सम्झौतामा हस्ताक्षर गर्नुहुनेछ। कृपया जोरदार तालीका साथ उहाँहरू सबैलाई स्टेजमा स्वागत गरौँ। धेरै बधाई छ हजुरहरू सबैजनालाई। अब हामी अर्को सम्झौता पत्रमा हस्ताक्षर गर्न गइरहेका छौँ। त्यसका लागि अरनिको सोसाइटीका प्रतिनिधि र रामपाला अमूर्त सांस्कृतिक सम्पदा प्रशिक्षणका प्रतिनिधिलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
掌声祝贺。
बधाई छ हजुरहरू सबैजनालाई।
下面有请 Shankar Prasad Pandey 先生、申知足先生、德兴拓先生、Rajan Shakya 先生上台，共同开启对话活动。
अब म स्टेजमा बोलाउन चाहन्छु शङ्कर प्रसाद पाण्डेज्यू, सञ्ची चुज्यू, दछिन छोज्यू, राजन शाक्यज्यू। उहाँहरू चारजनालाई जोरदार तालीका साथ स्टेजमा स्वागत गरौँ। हामीले हजुरहरूको लागि केही प्रश्नहरू पनि तयार पारेका छौँ र पहिलो प्रश्न रहेको छ, सिचाङको बुनाइ र धातु ढलाइ तथा नेपाली काष्ठकला र थाङ्काका चित्रकलामा शिल्प प्रवृत्ति र सांस्कृतिक अर्थका हिसाबले के कस्ता समानता र भिन्नताहरू रहेका छन्? दुवै क्षेत्रका शिल्पीहरूले आफ्नो सिपको जरा र आत्मालाई कसरी जोगाइरहेका छन्?
मलाई वास्तवमा हाम्रो प्रेसिडेन्ट चाहिँ Federation of Handicraft Association of नेपालको चाहिँ रविन्द्र शाक्यजीले भूमिका गर्नुभएको थियो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल र चिनको जुन सम्बन्ध छ त्यो हाम्रो सम्बन्ध धेरै पुरानो हो र त्यो सम्बन्धको कडी वास्तवमा हाम्रो आर्ट र ह्यान्डिक्राफ्ट मार्फत नै सुरु भएको देखिन्छ। लिच्छवीकालमा, मल्लकालमा हाम्रो चाहिँ नेपालका शासकहरूले चिनको बादशाहलाई खुसी पार्नुपर्छ भनेर हरेक वर्ष उपहार दिने गर्नुहुन्थ्यो र त्यो उपहार चाहिँ खास गरेर बुद्ध मूर्तिको रूपमा र नेपाली काष्ठकला र यहाँको थाङ्काको रूपमा चाहिँ त्यहाँ प्रदान गर्ने गर्नुहुन्थ्यो। यसरी हाम्रो जुन चाहिँ यो सम्बन्धको विस्तार भएको छ। अहिलेसम्म हामी 70औँ वर्ष चाहिँ पुग्यौँ अहिले डिप्लोमेटिक रिलेसन भएको। औपचारिक रूपमा हाम्रो डिप्लोमेटिक रिलेसन हुनुभन्दा अगाडिदेखि नै नेपाल र चिनको सम्बन्ध छ र त्यसको सम्बन्धको सूत्रपात यो हाम्रो चाहिँ अमूर्त यो हेरिटेजबाट, सम्पदाबाट सुरु भएको हामीले पाउँछौँ। र साथसाथै जब अरनिकोले नेपालबाट गएर हाम्रो टिबेटको विभिन्न ठाउँमा चैत्यहरू बनाउनु भयो र बेजिङमा चाहिँ अहिले व्हाइट प्यागोडामा चाहिँ व्हाइट प्यागोडा जुन बनाउनु भएको छ, त्यसबाट चाहिँ धेरै विस्तार हुँदै गएको छ र त्यसलाई हामीले आधुनिक रूपमा यसलाई हामीले चाहिँ ट्रान्सफर्म गर्दै आएका छौँ।
尼中关系是历史悠久的，刚才也提到了，其实尼中关系的最重要的一个传承物件就是手工艺品，不管是尼泊尔尼什维王朝也好，马拉王朝也好，我们之间一直有着一种紧密的联系。当时隔几年，尼泊尔的王朝会给中国派一些贡品，主要是手工艺品。所以就现在我们可以说，尼泊尔和中国之间的最重要的频道，最重要的也尼中联系的尼中关系的最重要的东西就是这些非遗，我们现在所说的非遗，也众所周知，几千一千一千几百年前，尼泊尔的阿尼哥也去中国修建了很多标志性的建筑，其中一个是北京的白塔寺和妙云寺。我们是希望这种关系一直延续下去。谢谢。
म ढाटो मूर्तिकलामा काम गर्छु। यहाँ पाउनुभएको हाम्रो मित्र राष्ट्र चाइनाको प्रतिनिधि अनि हामी यहाँ पाउनुभएको सबैलाई मेरो तर्फबाट नमस्ते। फेरि फेरि हाम्रो र चाइनाको है यो अरनिको मात्रै होइन, म पनि चाहिँ 2010मा हाम्रो उताको ल्हासाको आइएनजिओ र नेपालको आइएनजिओबाट कलाकार भएर हाम्रो कला हाम्रो एक्सचेन्ज प्रोग्राम भनेर म पनि गएर आएको हो। हाम्रो कला मात्रै होइन, धेरै कुराहरूमा नेपाल र चाइना टिबेटको पहिल्यैदेखि नै सम्बन्ध भइरहेको छ होइन। अब कला मात्रै होइन, हाम्रो चाहिँ धेरैजनाको उता विवाह भएको त्यो पनि धेरै छ। त्यो भएकोले कलाको संस्कृति हाम्रो बिचमा पहिला मात्रै होइन, अहिले पनि धेरै सम्बन्धहरू, कला संस्कृति धेरै सम्बन्धहरू अहिले हाम्रो ढाटो कला है धेरै चाइनामा जान्छन्, चाइनाको पनि यता आएको हामीले इतिहास धेरै पाएका छौँ। यो सँगमा मैले सानो मेरो कलाकार भएको नाताले एउटा सानो कुरा गर्छु। धन्यवाद।
本人也是2010年去拉萨交流这方面，金属雕刻方面的艺术的参与了这个交流的一个活动。所以说现在刚才说一样，我们两国之间的最主要的纽带就是艺术方面的交流。不管是从中国到尼泊尔，也是历史上看的话，有中国到尼泊尔的，也有从尼泊尔到中国的。我希望呢，这种交流一直延续下去。谢谢。
我是来自品牌山富的德兴措。我认为尼泊尔的工艺还有西藏这边的工艺的共同之处的话，第一个，我们都是源于喜马拉雅这个区域，大家在相同这个地理位置。其次的话，我们的很多的灵感皆源于我们的宗教，以及使用天然的这种材料。像我们有非常多的图像，像是吉祥天宝、眼纹，这些都是相似的。然后差异化的话在于，因为地域的不同，然后在一些工艺锻造上，像藏族的风格，它可能更显得庄重，然后尼泊尔这边的风格它更柔和。
如何做到守根守魂的话，我们认为第一个要通过严格的仪轨的传承，然后匠人的精神，以及维系核心的技艺和这个文化的内容。谢谢。
प्राकृतिक वस्तुहरू, प्रकृतिमा पाइने वस्तुहरूको एक खालको समानता छ र छोटोमा भन्नुपर्दा त्यो कला निर्माणमा विचारको र विशेष त केही कुरामा हामी भिन्नताहरू छ। नेपाली कला हस्तकला विशेष अलिकति चिनिया तुलनामा अथवा लासाको तिब्बती कलाको तुलनामा अलिकति नरम खालको मैले पाएको छु र यो कलाको क्षेत्रमा यो खालको निरन्तर आदान प्रदानलाई हामीले निरन्तरता दिनुपर्छ। विशेष त नयाँ पुस्तालाई यो क्षेत्रमा हामीले अगाडि बढाउनुपर्छ। धन्यवाद।
非遗传承人，我主要是做这个堆绣方面的。各位老师好。首先呢，我作为一个非遗传承人，我们就是比如说把自己的一个文化延续下去，不让这个非遗传承就是一直延续下去的话，那必须先要现在根据现在的市场，让更多的年轻人去喜欢上这个工艺。比如说现在尼泊尔的唐卡也好，铜柱也好，还有就是我们编织，其实我们都是来自于喜马拉雅这个山一脉的一个脉络，所以大家都就是有一个共同的点，就是我们要比如说我们作为传承人，让更多的年轻人去喜欢，然后不断的创新，不断的去更改，然后比如说是唐卡的话，我们不一定去做传统的唐卡，我们先要把传统的唐卡一定要保留下来，但是我们也可以尝试一些唐卡上的一些纹路，我们印在这个服装上，或者是其他的课本啊，我们本子啊这些上面，我们用更多的一些创新的一些工艺，让更多的年轻人去喜欢它。这样的话，我们的那个传承一直会延续下去，是这样子的。
धन्यवाद। म थाङ्का क्षेत्रको कलाकार हो र यो कलालाई अझ जीवित पार्ने भन्ने सम्बन्धमा सबभन्दा मुख्य कुरा त नयाँ पुस्तालाई कसरी कला क्षेत्रप्रति, यो कलाको क्षेत्रप्रति उनीहरूको नयाँ पुस्ताको चाखलाई बढाउने भन्ने हो। र एउटा कलाकारको रूपमा, एउटा थाङ्का परम्परागत एउटा कलाकारको रूपमा हामीले प्रयोगमा परम्परागत कलालाई निरन्तरता दिनुका साथसाथै कलालाई कसरी नयाँ कलामा कसरी नयाँ प्रयोगहरू गर्न सकिन्छ भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै थाङ्काकै कुरा गर्दाखेरि थाङ्काका एलिमेन्टहरूलाई हामीले कसरी अहिले हामीले लगाउने लुगामा प्रयोग गर्ने, भाँडाहरूमा प्रयोग गर्ने, त्यसले गर्दाखेरि नयाँ पुस्तामा एक खालको चाख अगाडि बढ्छ र यसले हाम्रो कला पनि निरन्तर हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हाम्रो दोस्रो प्रश्न रहेको छ, नेपाली हस्तकला चिनिया बजारमा प्रवेश गर्दा देखिने मुख्य कठिनाइहरू के कस्ता रहेका छन् र तिनको समाधान कसरी खोज्न सकिन्छ? पछिल्ला दशकहरूमा चीनका सिसाङ क्षेत्रका अमूर्त सांस्कृतिक सम्पदा र सांस्कृतिक सृजनात्मक उत्पादनहरूले उल्लेखनीय विकास गरे तापनि चीनको उत्पादन बाहिर पुग्ने प्रक्रिया अझ प्रारम्भिक चरणमै छ। उनीहरू कसरी नेपाली बजारमा प्रवेश गरी नेपाललाई आधार बनाउँदै विश्व बजारतर्फ अघि बढ्न सक्छन्?
मञ्जुश्रीले आएर चोभारको डाँडा काट्दाखेरिमा प्रयोग गर्नुभएको खड्गको कुरा पनि हामी गर्छौँ र साथसाथै नेपाल र तिब्बत बिचमा भएको हाम्रो व्यापारको सुरुवात जुन थियो त्यस बेलामा खाद्य सामग्रीबाट गएर हामीले हस्तकलाका सामानहरूमा प्रवेश गरेको हो। नेपालमा हामी हातैबाट बनाएका सामग्रीहरू विशेष रूपमा प्रयोग गर्छौँ भने चिनमा चाहिँ अलिकति मेसिन मेड सामानहरू हुँदाखेरिमा नेपाली हस्तकला र चिनको हस्तकलाको बिचमा प्रतिस्पर्धा गर्न अति कठिन हुँदै गएको महसुस मैले गरेको छु। त्यस कारणले नेपालीहरूले पनि जस्तो अघि भर्खर एआईको कुरा आयो, हामीले पनि अब हाम्रो जुन स्पेसियालिटी हो, विशेष हाम्रो उत्पादन हो, त्यो हस्तकलालाई हामीले नछोडिकन तर थोरै मोडर्नाइज गर्न जरुरी छ। र जुन विश्व बजारमा हातैबाट बनेका हस्तकलाका सामानहरू हुन् त्यसको चाहिँ चिनारी र मेसिनबाट बनेका सामग्रीहरूको चिनारी पक्कै पनि फरक हुन्छ, त्यसका विशेषज्ञहरूले पत्ता लगाउँछन्। त्यस कारणले हामीले चीनको तिब्बत क्षेत्रका चाहिँ विशेषज्ञहरू र नेपालीहरू संयुक्त रूपमा बसेर यसलाई नेपालमै उत्पादन गर्ने र नेपालबाट यसलाई विश्व बजारमा हामीले निर्यात गर्ने व्यवस्था गर्न सक्यौँ भने यो हाम्रो संयुक्त व्यापार बन्न सक्छ। हामी दुई छिमेकी भएको कारणले हामीले कहिल्यै पनि छिमेकीलाई टाढा राख्न सक्दैनौँ। त्यस कारणले तिब्बतमा जुन किसिमको प्रगति भएको छ, उन्नति भएको छ मेनल्यान्ड चाइनाको कारणले, अब त्यो प्रगतिको केही अंश नेपालले पाउनुपर्छ भन्ने हाम्रो नेपाल सरकारको पनि नेपालीहरूको पनि सधैँ भनाइरहेको छ। त्यसको लागि चीनका व्यापारीहरूले, उद्यमीहरूले नेपालीहरूलाई सहयोग गर्नुपर्छ भन्ने हामीले हाम्रो धारणा राख्ने गर्दछौँ जहिले पनि। अब अहिलेको अवस्थामा आएर हाम्रो यो नेपालको क्लाइमेट जुन छ, नेपालको प्राचीन रूपबाट आइरहेको हस्तकलाको एउटा हाम्रो विशेषता जुन छ, त्यसलाई उपयोग गरेर विश्व बजारमा चीन, तिब्बत र नेपालले चाहिँ यसलाई फाइदा लिनुपर्छ भन्ने मलाई लाग्छ।
商品都大部分是手工品，跟中国同样的用机器做的，跟产品竞争比较难竞争，所以我觉得是尼泊尔这方面也需要引进一些技术，要有些地方要工业化，或者是有现代引进一些现代的做法。然后这方面，我希望呢，不管是中国西藏或者是中国的一些专家，对尼泊尔这手工业方面会有所帮助，也希望以后在中国的帮助下，不仅仅是中国的市场，而是在中国的帮助下，在尼泊尔生产这些手工品也好，然后改良的手工品可以卖到世界各个地方。谢谢。
नेपालमा कलाकार उता लगेर उता चाहिँ नेपाली कला धेरै विकास भयो। त्यो बेला कलाकार चाहिँ यो चाहिँ मूर्ति मात्र होइन, टिबेटको धेरै कुरा गुम्बाहरूमा मुनिसमा धेरै नेपाली मूर्तिहरू आयो। त्यसपछि चाहिँ 17th सेन्चुरीमा मिङ र यङ है आर्ट एकदम राम्रो भयो उता चाइनामा। त्यसपछि त्यहाँको मूर्तिहरू पनि नेपालमा आएको धेरै मैले देखेका छौँ हाम्रो गुम्बाहरूमा त्यहाँबाट आएको, किनभने त्यसबाट राम्रो भयो। अहिले मैले देखेको है राम्रो कुरा कस्तो भने अहिलेभन्दा 30 वर्ष अगाडि नेपाली धेरै धातु मूर्तिकारहरू चाइनामा एक्सपोर्ट भयो। अहिले आएर चाहिँ चाइनाले धातु मूर्तिकला, म धातु मूर्तिकलाको व्यवसायमा लागेको भएर मैले धातु मूर्तिकला र चित्रकलामा मैले विशेष फोकस गरेको छु। अहिले चाहिँ चाइनाबाट वर्ल्डमा धेरैमा नेपालमा पनि आइरहेको छ। अब यसरी दुई यताबाट उता, उताबाट यता आउने चाहिँ यही चाहिँ हाम्रो कल्चरल एक्सचेन्जको मेन विशेषता हो मेरो विचारमा। अब चाहिँ हामीले पहिला उता र यता सँगै गर्न नसकेको धेरै कारणले गर्दा अहिले चाहिँ विश्वमा चाइना र नेपाल भनेको एक दिनको बाटो हो। पहिला एक महिना लाग्थ्यो टिबेटसम्म जानलाई पनि, अहिले चाइनाको जुनसुकै जानु चाहिँ एक दिनको बाटो हो। त्यही भएर अहिले हामी दुवैजनाले, दुवै देशले चाहिँ मिलेर, दुवै राष्ट्रको मान्छे मिलेर काम गर्न सक्यो, इन्टरेक्सन चाहिँ एक्सचेन्ज प्रोग्राम ल्याउनु, कल्चर र यो चाहिँ आर्टमा आउन सक्यो, हामीले दुवैले धेरै राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
有很多寺庙里，寺庙，然后17世纪大概中国的当时的艺术比较发达，所以就很多我们发现，在尼泊尔的很多寺庙里也有中国引进的一些佛像也好，或者是寺庙的建筑艺术也好。然后30年前看的话，很多尼泊尔的很多佛像或者很多艺术品卖到中国。现在的话，因为中国比较发达，很多中国的工品不仅仅在到尼泊尔，世界各个地方也可以卖的。我觉得这些来来往往就是我们文化交流的很重要的一个东西。然后我觉得是要发展的话，我觉得我们不仅仅要竞争，也要共同努力，推向世界各个地方的市场，要共同合作这方面的工作。谢谢。
然后以及在销售跟市场渠道上，它有一定的限制，还有包括物流以及认证的这个复杂性。那如何破解这个办法呢？我是认为可以针对中国的市场，也利用现在的 AI 技术、ChatGPT 等开发融合性的产品，然后利用电商以及文化旅游的渠道，建立更多的认证的体系。那像是中国藏区的一些品牌如何出海的路径，那其实也可以跟尼泊尔做更多的合作，以尼泊尔为一个非常好的平台，大家可以联合设立很多喜马拉雅手工艺的展示的文化中心，以及说主打差异化的，一起去共拓这个国际的市场。谢谢。
मेरो विचारमा चिनका सामान सबभन्दा ठुलो समस्या ट्रान्सपोर्टमा पनि छ र यी कुराहरूमा हामीले एक एक गरेर समाधान गर्दै जान सक्यौँ भने नेपाली सामान चिनमा राम्ररी अगाडि बढ्न सक्छ। किनभने अहिले इलेक्ट्रोनिक माध्यमहरू मार्फत इन्टरनेटकोबाट पनि हामी धेरै सामानहरू आदान प्रदान गर्न सक्छौँ। त्यसै गरी चिनका सामानहरूमा पनि कसरी नेपालमा त्यसको बजार बढाउने सन्दर्भमा पनि एक आपसमा सहकार्य गर्दै यो हिमालवारी र पारी यो सांस्कृतिक केन्द्रहरू हामीले निर्माण गर्दै यो प्रचार प्रसारमा अगाडि बढायौँ भने यो व्यापार अझ अगाडि बढ्छ। हस्, धन्यवाद।
的话，最大的痛点主要是一个工艺上的这个，就是尼泊尔所有的工艺都太注重于这个宗教。其实，在中国的市场的话，我个人觉得，宗教的这个工艺太浓了，反而就是受众群体就不会那么多。所以我们把手工艺，比如说唐卡也好，铜像也好，还有就是编织类的，就是稍微就是让受众人更多一点，让大家都喜欢这个，不管是你是哪个群体，都喜欢就是这个工艺，然后简单化一点，然后也可以借助这个网络，然后网红的一些渠道，然后进行去售卖，然后这样子的话，就受众群体本来就是广了的话，就是大家都会去买这个，因为毕竟我们做这个宗教的氛围太浓了，反而很多人都不会去购买这些。所以想进入中国市场也好，想进入就是各个领域的话，都就是我们的产品的定位很重要。我们西藏的也是，我们比如说唐卡，然后一些铸铜类啊、木雕类啊，都就是跟尼泊尔也有很大的相处的一个点。对，然后尼泊尔也是称之为世界的手工艺之都嘛，所以我们也可以借助尼泊尔的这个名气，跟尼泊尔这边的合作，我们也可以作为一个跳板，我们也可以把西藏的一些手工艺拿到世界各地去卖，这些都是一个很好的一个点。
मेरो विचारमा नेपाली सामानहरू बढी जसो धार्मिक भावना बढी अलिकति बाक्लो छ र जे भने पनि चिनको बजारमा तपाईँ नेपाली धार्मिक अथवा सांस्कृतिक परम्पराहरूको भावना बाक्लो भएको सामानहरू बेच्न त्यति सजिलो चाहिँ छैन। त्यस कारणले त्यसलाई कसरी मानव जीवनसँग सम्बन्धित बनाउने, अझ कसरी त्यसलाई अझ सरल बनाउने, त्यो कुराहरूमा नेपाली कलाले अलिकति ध्यान दिनुपर्छ। र अहिलेको इन्टरनेटको जमानामा इन्टरनेट मार्फत धेरै कुराहरू मानव जीवनसँग सम्बन्धित, मानवको कला संस्कृतिसँग सम्बन्धित हामीले सम्म बनाउँदै गयौँ र धार्मिक भावनालाई अलिकति नरम बनायो, हामीले धार्मिक एलिमेन्टहरूलाई अलिकति नरम बनाउन सक्यो भने त्यो व्यापार अझ राम्रो हुन्छ होला भन्ने मेरो आफ्नो एउटा व्यक्तिगत बुझाइ हो। र तिब्बतको मामलामा पनि त्यही, तिब्बती सामानहरू पनि, तिब्बत पनि आफ्नो हस्तकलाका सामानहरू नेपालमा ल्याएर सहकार्य मार्फत नेपाललाई एउटा स्प्रिङ बोर्ड बनाएर विश्व बजारमा जान चाहन्छ। यसमा नेपाली साथीहरूको सहकार्य हुनेछ भन्ने विश्वास लिन्छु। धन्यवाद।
手工艺联合开发、跨境展销有哪些路径可行？
धेरै धेरै धन्यवाद। र हाम्रो तेस्रो प्रश्न रहेको छ, शिल्पीहरूको परम्पराप्रतिको निष्ठा र सांस्कृतिक सिर्जनात्मक उत्पादनको बजारमुखी लक्ष्यबीच सन्तुलन कसरी कायम गर्न सकिन्छ? सीताङ नेपाल हस्तकला संयुक्त विकास तथा सीमापार प्रदर्शनी बिक्रीका लागि के कस्ता व्यावहारिक मार्गहरू सम्भव छन्?
धन्यवाद। म चाहिँ चिनको टिबेटमा लासामा चाहिँ महावाणिज्य भएर 4 वर्ष काम गरेको थिएँ। नेपाल र चिनको खास गरेर लासाको उसमा चाहिँ हाम्रो सम्बन्धलाई ऐतिहासिक रूपबाट हेर्दै अहिलेसम्मको अवस्थालाई हेर्दाखेरिमा हामीले धेरै विकास गरिसकेका छौँ र अब यसलाई कसरी अझै प्रगाढ रूपमा अगाडि बढाउने भन्ने सम्बन्धमा यो हाम्रो त्रिपक्षीय चाहिँ प्रयास हुनुपर्छ भन्ने मलाई लाग्छ। सरकार पनि त्यत्तिकै लाग्नुपर्छ। सरकारले दिनुपर्ने फेसिलिटीहरू सरकार दुई सरकार बिचमा हुनुपर्ने जुन एउटा सम्बन्धको सूत्रपात हो, सम्बन्धलाई सुमधुर बनाउँदै लैजाने कुरा हुन्, ती कुराले पनि हाम्रो हस्तकलाको व्यवसायलाई प्रवर्धन गर्न मद्दत पुर्याउँछ। र साथसाथै यो हाम्रो अहिले हामी यो सम्झौता गऱ्यौँ विभिन्न नेपाली र चिनका चाहिँ संस्थाहरूको बिचमा। यी संस्थाहरू बिचको जुन सम्बन्ध छ त्यसले पनि हाम्रो दुई सरकार बिचको, दुई देश बिचको सम्बन्धलाई र व्यापार व्यवसायलाई प्रवर्धन गर्न पनि मद्दत पुर्याउँछ। र अर्को विषय, हाम्रो मूल विषय के छ भने हाम्रो जनता जनता बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धले पनि हाम्रो व्यवसायलाई हस्तकला लगायत अरू विभिन्न हाम्रो व्यापार व्यवसायको लागि चाहिँ यसले प्रवर्धन गर्न मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र हाम्रो नेपाल चीन कार्यकारी परिषद भन्ने एउटा संस्थाले हाम्रो दौत्य सम्बन्ध को 60 वर्ष पुगेको अवसरमा 60 किलोको एउटा घण्ट लगेर चिनमा थापना गरेको थियो। 70 वर्ष पुगेको अवसरमा चिनको जुन व्हाइट प्यागोडामा लगेर अर्निको पूर्णकदको शालिग थापना गरेको छ। यस्तै यस्तै विभिन्न अहिले हामीले भर्खर देख्यौँ हाम्रो यो प्याभिलियनले चिनमा विभिन्न किसिमका कार्यक्रमहरू गरेको यहाँ हामीले देख्न पायौँ। यी कुराहरूबाट पनि हाम्रो सम्बन्ध विस्तार हुन्छ। तर पनि मेरो जोड केमा छ भने हाम्रो सम्बन्ध पनि त्यत्तिकै सुमधुर हुँदै जानुपर्ने हुन्छ। सम्बन्धमा जुन किसिमको सन्तुलन हामीले कायम गर्नुपर्ने हो नेपाल सरकारबाट, त्यसलाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्छ। र जनताको बिचमा, व्यवसायीहरूको बिचको जुन यो सिपको आदान प्रदान हो, सिपको आदान प्रदान चाहिँ हुनु अति जरुरी छ। हामी एक किसिमले हामी आफ्नो ढर्रामा हाम्रो नेपालीहरू, नेपाली शिल्पकारहरूले गर्दै जाने र चिनले धेरै माथि अगाडि फड्को मारिसकेको अवस्थामा हामीले त्यो समान रूपमा व्यवहार गर्न गाह्रो कठिन पर्छ। त्यसबाट मैले सुरुमै के निवेदन गरेको थिएँ भने हामी अब अहिलेको एआईको जमानामा नेपाली शिल्पकारहरू, क्राफ्ट्सम्यानहरू पनि उत्तिकै अगाडि आउनुपर्छ र नयाँ जुन माग हो, विश्व बजारको माग छ, त्यसलाई हामीले चाहिँ सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्यौँ भने जान सक्छौँ। र त्यसको लागि मूल कुरा दुवै देशका शिल्पकारहरू, व्यवसायीहरू सँगसँगै काम गर्यो भने यो सम्भव छ भन्ने मलाई लाग्छ। धन्यवाद।
更远的发展需要两点，主要是在中国和尼泊尔政府之间的一个很好的一个合作，再一个是人和人两国的人之间的人和人之间的人民之间的交流，主要是工艺方面技术的交流，工艺的交流，然后艺术家之间的交流，这些是最重要的几点。谢谢。
अर्का ठाउँमा चाहिँ गर्नु पर्यो। अनि अर्को बिजनेस बनाउन लागि के भनेपछि चाहिँ चाइनामा र नेपालमा अहिले चाहिँ मिडियाको चाहिँ यही जमानामा हामीले चाहिँ धेरै कुराहरू चाहिँ अहिले इन्टरनेटबाट चाहिँ हामीले पनि अब मैले पनि भनौँ भने रेड नोट भयो, यस्तो धेरै कुराहरू चाहिँ चाइनाकोबाट चाइनामा के के बनिरहेछ, नेपालमा के छ भन्ने कुरा धेरै कुराहरू हामीले जानकारी पाउँछौँ। तर चाहिँ जुन व्यापारको लागि चाहिँ अब कसरी पैसा पठाउने कसरी यहाँ यो यसको लागि एउटा चाहिँ ब्याङ्किङ प्रणाली र ब्याङ्किङ दुईटा कोअपरेट गरेर त्यो गर्न सक्यो भने हामीले चाहिँ दुई बिच देश बिचमा चाहिँ व्यापार सम्बन्ध अझै बढाउन सकिन्छ होला मलाई लाग्छ। धन्यवाद।
我觉得这艺术品的是 AI 这样的新的技术。第三点就是两国之间的银行金融渠道需要更紧密的合作。谢谢。
在于可以采用金字塔的策略，像顶层它可以保留原真性的收藏品，那中层就用开发型的文创的产品，那底层就推广轻量化的符号型的这样的产品，在确保保证这个匠人知识产权的分成。那合作的路径呢，其实有很多，比如是主题联名，或者说是跨境巡回展，以及类似于手工艺的主题的这样子的一些文旅的线路，这些都可以去尝试合作的。谢谢。
मेरो विचारमा यो सुरक्षित राख्नु महत्त्वपूर्ण छ र सँगसँगै एउटा विषयमा आधारित भएर कलाको सृजना, निश्चित विषयमा आधारित भएर कलाको सृजना आवश्यक छ। त्यसले कलात्मक वस्तुहरूको व्यापारमा सहयोग गर्छ। धन्यवाद।
各位老师也说的差不多，然后我们也是之前，比如说找到共同点的话，我们也之前跟，比如说，我们藏族的一些手工艺跟那个内地，就是汉地的一些，比如说我们藏绣和苏绣相结合，比如说创作一些作品啊，然后比如说我们藏族的堆绣，然后跟汉地的缂丝相结合，也做一些联名的一些服装类的啊，各个一些产品。然后比如说我们的那个唐卡跟那个汉地的一些动漫、宋画、国画之类的相结合，做一些这样子的话，大家接受度会更高一点。所以我们比如说，我们也和现在也可以跟尼泊尔这边的一些工艺，比如说相结合，把对方的特色的一些手工艺留在这上面，然后我们共同去创新，创新和发展的话，就这样的话，我觉得特别好。
धेरै कुराहरू भइसकेको छ, म दुईवटा बुँदा मात्र भन्छु। पहिलो कुरा त अहिले तिब्बती र मुख्य भूमि चिनका कलात्मक वस्तुहरूमा पनि विशेषताहरू फरक छन्। एकै ठाउँमा राखेर हामीले जस्तै लुगामा भनौँ गर्दै आएका छौँ। जस्तै थाङ्का र चिनिया चित्रहरूलाई पनि एकीकृत गर्दै हामीले अगाडि बढिरहेका छौँ र नेपालको सन्दर्भमा पनि त्यही हो। नेपालका कलाका विशेषताहरू र चिनिया कलाका विशेषताहरू दुवै भएको कलात्मक वस्तुहरूको निर्माण गर्दै लान सक्यौँ भने बजारमा हामीले ठाउँ पाउन सक्छौँ। हस्, धन्यवाद।
越来越高，我们该如何用现代的设计语言讲好两地的手作故事，让老手艺成为新潮流？大家回答可以简短一些啊，好，谢谢。
चौथो प्रश्न यस प्रकार रहेको छ। युवा पुस्तामा परम्परागत हस्तनिर्मित कलाप्रतिको आकर्षण बढ्दै गइरहेको सन्दर्भमा आधुनिक डिजाइन भाषा मार्फत दुवै देशका हस्तकलाका कथाहरू कसरी प्रभावकारी रूपमा प्रस्तुत गर्न सकिन्छ, कसरी पुराना सिपहरूलाई नयाँ ट्रेन्डका रूपमा स्थापित गर्न सकिन्छ? कृपया छोटकरीमा एन्सर दिनुहुन अनुरोध गर्दछु।
सिपलाई विकास गर्नको निमित्त हाम्रो प्रचार प्रसारको कुरा पनि हुने नै भयो। एउटा हामी अहिले चिनसँगको भाषाको समस्या हुन्छ भनेर धेरै कुरा गर्थ्यौँ हामीले। अहिले धेरै नेपालीहरूले चाइनिज भाषा सिकिसक्नु भएको छ, त्यो समस्या पनि हटिसकेको छ। र अब लगनशीलता, त्यसमा चाहिँ भएको परम्परागत सिपलाई पुस्तान्तरण गर्ने, त्यसलाई हस्तान्तरण गर्दै जाने कुरा पनि हुनु पर्यो। अहिलेको चाहिँ युवा पुस्ताले पहिलेका कुराहरूलाई चाहिँ उसले आफूले आत्मसात नगर्ने, आफूले नलिने र अरू अरू नै व्यवसायतिर लाग्ने गर्दा पनि यो चाहिँ समस्या आउन सक्छ। त्यसको लागि चाहिँ हाम्रो नयाँ पुस्तालाई पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
这个推广，现在很多因为之前有语言的隔阂，所以现在很多中尼之间做贸易的人也学了中文，所以现在容易多了。所以我觉得主要是要传承到新一代，这个是最重要的一点。因为新一代可能是传统不做传统的家里的艺术这创造艺术的工作，所以说怎么把他们吸引过来，这是重要的一点。谢谢。
मेरो विचारमा चाहिँ यो सम्बन्ध चाहिँ पहिलेदेखि नै भइरहेको सम्बन्ध हो। हामीले चाहिँ 13 साल, किनभने अब चाहिँ पहिला चाहिँ एक महिना डेढ महिना लाग्ने ठाउँमा चाहिँ अहिले चाहिँ एक दिन दुई दिनमा भयो। मिडियाको जमानामा अहिले भाषामा पनि खासै समस्या छैन, किनभने एआईले चाहिँ यो चाइनिज नेपाली, नेपाली चाइनिज गर्नलाई कुनै ठुलो कुरा भएन त्यसको लागि। त्यही भएर हामीले हाम्रो सर भन्नुभएको चाहिँ अहिले चाहिँ नेपालमा पनि समस्या भने पुस्तान्तरण हो। हाम्रो नेक्स्ट जेनेरेसन चाहिँ यो कलाको अलिक इन्ट्रेस्ट चाहिँ कम भएको कारणले उहाँहरूलाई चाहिँ नेक्स्ट जेनेरेसनलाई चाहिँ उताको पनि यताको पनि, चाइनाको पनि नेपालको पनि यो कला विकासको लागि, परम्परा विकासको लागि चाहिँ दुवैको नयाँ जेनेरेसनको पुस्ताहरूलाई सँगै राखेर हामीले आदान प्रदान, आर्ट, कल्चर र धेरै कुराको एक्सचेन्ज गर्न सकिन्छ भने यो पछिसम्म हामीले यसरी नै हामीले चाहिँ हाम्रो चाहिँ आज कला संस्कृति पर्यटन सबै चाहिँ हामीले चाहिँ एक अर्कामा समन्वय गर्दै पर्यटन समन्वय गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
所以说，我觉得最重要是传带下去，我们的艺术的技术啊，传带下去。我觉得是最重要一点，就是两国的年轻人之间的交流是最重要的一点。谢谢。
我认为用现代的设计可以转化我们非常多的传统的这些符号，比如说是唐卡的纹样，可以做更多的数字化，然后借用 AI 3D 打印机来提升我们的体验和效率，然后通过盲盒的体验课，可以持续理念吸引很多的年轻人，来打造具有灵性的，然后也潮流的一种生活方式跟文旅的一种生活方式。谢谢。
मेरो विचारमा आधुनिक तरिका कलाको 3D प्रिन्टरहरूबाट कसरी प्रिन्ट गरेर एउटा नयाँ पुस्तालाई मनपर्ने किसिमले कसरी अगाडि बढाउने त्यो महत्त्वपूर्ण कुरा होस्। धन्यवाद।
更好的去设计，更好的让年轻人喜欢，我们融入到自己的生活当中和我们日常的用品当中，这样的话，就年轻人会接受度会很高。然后还有就是比如说我们也可以开一些短期的或者长期的一些手工艺的课程的话，这样的话，大家就会更多的去会体验这些课程，然后让越来越多的年轻人去喜欢上这些传统手工艺。谢谢大家，我就这么多了。
बढाउनुपर्छ, दैनिक जीवनसँग सम्बन्धित डिजाइनहरू अगाडि बढाउनुपर्छ र हाम्रो प्रकृतिसँग सम्बन्धित आँखाले देखिने खालका प्रकृतिसँग सम्बन्धित डिजाइनहरू अगाडि बढाउनुपर्छ र त्यो सँगसँगै कला निर्माणका विषयमा केही ससाना भिडियोहरू राखेर हामीले प्रचार गर्न सक्यौँ, सिकाउन सक्यौँ भने अझ सजिलो हुन्छ। धन्यवाद।
文化的热爱，对传承的责任是相通的。这场对话让我们看到了合作的无限潜力。
धेरै धेरै धन्यवाद हाम्रो चारजना अतिथिज्यूहरूलाई यति मिठो संवादको लागि। भाषा फरक भए तापनि सिपप्रति समर्पण, संस्कृतिप्रति माया र उत्तराधिकारप्रति जिम्मेवारी एउटै छ। यस संवादले हामीलाई असीमित सहकार्यको सम्भावना पनि देखाएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।